नेपाल क्रिकेटको बारेमा एउटा इन्ट्रेस्टिङ कुरा, नेपाल क्रिकेट टिमले पहिलो T20 world cup 2014मा खेलेको थियो। त्यसपछि 2023मा नेपालले एसिया कप खेलेको थियो। इन्डिया र पाकिस्तानसँग पनि म्याच भयो। नेपाल क्रिकेट टिमको पाकिस्तानसँगको म्याच एकदमै खराब रह्यो एसिया कपमा, तर इन्डियासँग नेपालले एसिया कपमा एकदमै राम्रो पर्फर्मेन्स गरेको थियो। त्यसैगरी नेपाल क्रिकेट टिमले दोस्रो T20 world cup 2024मा खेलेको थियो। साउथ अफ्रिकासँग 1 रनले हार्यो, बङ्गलादेशसँग 23 रनले हार्यो, श्रीलङ्कासँग पानी परेको कारणले म्याच हुन सकेन र न्युजिल्यान्डसँग नेपालले 40 रनले हारेको थियो T20 world cup 2024मा। नेपालले 3 टिमसँग म्याच खेल्यो, 3 मध्ये एउटासँग पनि जित निकाल्न सकेन, तर पनि नेपाल क्रिकेट टिम चाहिँ वर्ल्ड वाइज फेमस भयो। नेपाल क्रिकेट टिमले वर्ल्ड कपमा एउटा टिमसँग पनि म्याच जित्न नसके पनि नेपाल क्रिकेट चाहिँ वर्ल्ड वाइज फेमस भयो। नेपालमा रोड रोडमा टिभीमा देखाइराखेका थिए, मान्छेहरूले टिभीमा हेरिराखेका थिए, पर्दामा हेरिराखेका। त्यसै गरी युएसएमा भएको T20 world cup युएसएको ग्राउन्ड पुरा भरिएको थियो नेपालीले। दुनियाँभरि नै नेपाल क्रिकेट एकदमै फेमस भयो। आइसिसीले पनि नेपाल क्रिकेटको चाहिँ एकदमै प्रशंसा गर्यो र यस्तो फ्यान फलोइङ चाहिँ कहीँ पनि छैन अहिलेसम्म क्रिकेटको हिस्ट्रीमा भनेर आइसिसीले भनेको थियो। त्यति मात्रै नभएर इन्डियाको क्रिकेट बोर्डले र इन्डियाको आइपिएलको फ्रेन्चाइजी टिमको मालिकलेसम्म नेपाल क्रिकेटलाई चाहिँ चन्द्रमामा लगेर वर्ल्ड कप भयो भने पनि नेपाली क्रिकेट फ्यान चाहिँ चन्द्रमासम्म पुग्ने रहेछन् भनेर त्यति फेमस भएको थियो नेपाल क्रिकेट 2024को वर्ल्ड कप पछि। नेपाल क्रिकेट त्यति फेमस भएपछि इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपालको लागि ग्राउन्ड फ्री गरिदियो। नेपालको क्रिकेट टिम इन्डियामा गएर जुन ग्राउन्डमा पनि प्र्याक्टिस गर्न पाउने भनेर इन्डियाको क्रिकेट बोर्डले भन्यो। त्यसपछि नेपाल क्रिकेट टिम चाहिँ इन्डियामा गएर इन्डियाको ग्राउन्डमा पनि प्र्याक्टिस गर्यो र इन्डियामा गएर प्र्याक्टिस गरिसकेपछि नेपाल क्रिकेट टिम चाहिँ स्कटल्यान्डमा गयो ODI world cup 2027को क्वालिफायरको लागि। स्कटल्यान्डमा गएर नेपाल क्रिकेट टिमले एकदमै राम्रो पर्फर्मेन्स गर्यो र नेपाल क्रिकेट बोर्डले, नेपाल क्रिकेट फ्यानले पनि सपना देख्न लाग्यो कि नेपाल क्रिकेट चाहिँ टेस्ट नेसनको लागि तयार हुनुपर्छ, नेपालले चाहिँ टेस्ट नेसन खेल्नुपर्छ, नेपालले चाहिँ ठुल्ठुलो टिमलाई हराउनुपर्छ भनेर चाहिँ Nepal cricket team, Nepal cricket fan, Nepal cricket board सबै नै एक्साइटेड भयो। त्यसपछि नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्का आइसिसीको क्याम्पमा जानुभयो र आइसिसीलाई आफ्नो परिचय दिनुभयो। नेपाल क्रिकेट भनेको के हो, नेपाल क्रिकेटको फ्यान फलोइङ कति छ, नेपाल क्रिकेटले चाहिँ के चाहन्छ, नेपाल क्रिकेटले चाहिँ भविष्यमा के गर्न सक्छ र नेपाल क्रिकेट भनेको चाहिँ के हो भनेर उहाँहरूले गएर आइसिसीमा भन्नुभयो र हामीहरू चाहिँ टेस्ट नेसनको लागि तयार छौँ, हाम्रो नेपाल क्रिकेट टिम चाहिँ एकदमै स्ट्रङ छ, हामीहरूले चाहिँ जत्रो टिमलाई पनि हराउन सक्छौँ, नेपाल क्रिकेट टिमको भविष्य एकदमै राम्रो छ, हामीहरूसँग चाहिँ दुनियाँको सबैभन्दा राम्रो क्रिकेट फ्यान फलोइङ छ, फ्यान फलोइङको कारणले नै हाम्रो क्रिकेट चाहिँ एकदम अगाडि बढ्छ। हामीहरूले चाहिँ नेपालमा एनपिएल सिजन 1 सुरु गरेका थियौँ। जति चाहिँ आइसिसी तपाईँहरूले हामीहरूलाई दिनुहुन्छ वर्षको नेपाल क्रिकेट टिमलाई, त्यति पैसा चाहिँ हामीले एनपिएलको सिजन 1बाट कमायौँ। त्यही भएर हाम्रो नेपाल क्रिकेट भनेको चाहिँ एकदमै फेमस छ, हामी एकदमै तयार छौँ। त्यसै गरी अहिले नेपाल क्रिकेट टिमले 2026 T20 world cup qualifier गरेको छ। ओमानमा भएको क्वालिफायरमा नेपालले एउटा पनि टिमसँग नहारिकन नेपालले चाहिँ T20 world cup 2026को लागि क्वालिफायर भएको छ। 2026 T20 world cup India र श्रीलङ्कामा हुँदैछ। इन्डियामा वर्ल्ड कप हुनु भनेको नेपालको लागि एकदमै फाइदा छ, किनभनेदेखि इन्डिया भनेको नेपालको नजिकको कन्ट्री मात्रै नभएर इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपाल क्रिकेटलाई एकदमै सपोर्ट गरेको छ। अनि इन्डियाको क्रिकेट बोर्डले भनेको छ कि नेपाल क्रिकेट टिमको लागि हाम्रो ग्राउन्डहरू जहिले पनि खाली छन्, जहिले पनि आएर चाहिँ हाम्रो ग्राउन्डमा प्र्याक्टिस गर्न पाइन्छ, प्र्याक्टिस गर्न सक्छ नेपाल क्रिकेट टिमले भनेर भनेको छ। इन्डियाले नेपालको क्रिकेट टिमलाई मात्रै ग्राउन्डहरू दिएको होइन कि अफगानिस्तानको टिमलाई पनि इन्डियाले धेरै नै सपोर्ट गरेको थियो, इन्डियाको क्रिकेट बोर्डले धेरै नै सपोर्ट गरेको थियो र अफगानिस्तानको टिम चाहिँ इन्डियामा आएर धेरै नै प्र्याक्टिस गरेर अहिले अफगानिस्तानको टिम कहाँ पुगिसक्यो। 2014मा नेपालले अफगानिस्तानलाई हराएको थियो। अहिले अफगानिस्तानले 2 वर्ष पहिला T20 world कपमा फाइनल खेलेको। त्यसै गरी अहिले नेपाल क्रिकेट टिमले 2026 T20 world cup qualifier गरेको छ। ओमानमा भएको क्वालिफायरमा नेपालले एउटा पनि टिमसँग नहारिकन नेपालले चाहिँ T20 world cup 2026को लागि क्वालिफायर भएको छ। 2026 T20 world cup India र श्रीलङ्कामा हुँदैछ। इन्डियामा वर्ल्ड कप हुनु भनेको नेपालको लागि एकदमै फाइदा छ, किनभनेदेखि इन्डिया भनेको नेपालको नजिकको कन्ट्री मात्रै नभएर इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपाल क्रिकेटलाई एकदमै सपोर्ट गरेको छ। अनि इन्डियाको क्रिकेट बोर्डले भनेको छ कि नेपाल क्रिकेट टिमको लागि हाम्रो ग्राउन्डहरू जहिले पनि खाली छन्, जहिले पनि आएर चाहिँ हाम्रो ग्राउन्डमा प्र्याक्टिस गर्न पाइन्छ, प्र्याक्टिस गर्न सक्छ नेपाल क्रिकेट टिमले भनेर भनेको छ। हामीहरू सबैको सपना भनेको चाहिँ टेस्ट नेसन टोली बन्ने, ठुल्ठुलो टिमसँग टक्करले म्याच खेल्ने र ठुल्ठुलो टिमलाई पनि हराउने। अब आउने T20 world कपमा चाहिँ नेपालले क्वालिफायर नखेलिकन डाइरेक्टै वर्ल्ड कप खेल्ने र 2026 T20 world cup भन्दा पहिला गएर चाहिँ ग्राउन्डको बारेमा बुझेर ग्राउन्डमा एक दुईवटा म्याच खेलेर चाहिँ नेपाल क्रिकेट टिम चाहिँ 100% स्योर भएर गएर इन्डियामा गएर दुईटा टिमलाई पनि हरायो भने चाहिँ नेपाल क्रिकेट टिमले चाहिँ टेस्ट नेसनमा नाम लेखाउँछ। नेपाल क्रिकेट टिमले चाहिँ ठुल्ठुलो टिमसँग सिरिज खेल्न पाउँछ। जस्तो हामीहरूले चाहिँ वेस्ट इन्डिजसँग पहिलो सिरिज खेलेको थियो टेस्ट नेसन टिमसँग, तर वेस्ट इन्डिजसँग मात्रै नभएर अस्ट्रेलिया, इन्डिया जस्तो टिमसँग पनि सिरिज खेल्न पाउनेछ। नेपालले केही गरी 2026 T20 world कपमा दुईवटा पनि टेस्ट नेसन टिमलाई हराउन सक्यो भनेदेखि नेपाल क्रिकेट टिमको लागि सबैभन्दा ठुलो चान्स भनेको 2026 वर्ल्ड कप हो। किनभनेदेखि 2026 वर्ल्ड कप इन्डियामा हुँदैछ। इन्डियामा चाहिँ राम्रोसँग गएर प्र्याक्टिस गरेर, इन्डिया भनेको त त्यहाँ नजिकै नै हो, त्यही भएर नेपाल क्रिकेट टिम चाहिँ जहिले पनि इन्डिया गएर प्र्याक्टिस गर्न सक्छ। इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपालको लागि एकदमै खुला गरिदिएको छ, जहाँ गएर जुन ग्राउन्डमा पनि सिक्न पाइन्छ, प्र्याक्टिस गर्न पाइन्छ भनेर भनेको छ। यो नेपाल क्रिकेट टिमलाई अगाडि बढ्नु छ र नेपाल क्रिकेट फ्यानको सपना पनि पुरा गर्नु छ, आफ्नो नेपाल क्रिकेट बोर्डले पनि आफ्नो सपना पुरा गर्नु छ भने 2026मा चाहिँ जसरी पनि नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स गरेर कम्तीमा पनि दुईटा टेस्ट नेसन टिमलाई हराउनै पर्नेछ। अगर नेपाल क्रिकेट टिमले 2026 T20 world कपमा पनि दुई तीनवटा टेस्ट नेसन टिमलाई हराउन सकेन भने नेपाल क्रिकेट टिमले अरू वर्ल्ड कपमा गएर चाहिँ टेस्ट नेसन टिमलाई हराउन एकदमै मुस्किल हुन्छ। किनभनेदेखि जति फाइदाजनक इन्डियाको ग्राउन्ड छ त्यति फाइदाजनक अरू ग्राउन्ड छैनन् नेपाल क्रिकेट टिमको लागि।